ल साथीहरू, आजको भिडियोमा तपाईहरुको स्वागत छ। आज हामीले एउटा धेरै नै इम्पोर्टेन्ट च्याप्टर इन्डिसेसको हामीले कुरा गर्नेछौँ। यो चाहिँ मैले 10 क्लासको लागि 9 8 सबैमा चाहिँ यो फर्मुला काम लाग्छ, त्यही भएर एकैचोटिमा यो फर्मुला चाहिँ हामीले आज डिस्कसन गर्नेछौँ। यसपछि चाहिँ हामीले 10 क्लासको हरेक एक्सर्साइज र 9 क्लासको पनि एक्सर्साइज हामीले सोलुसन गर्नेछौँ। आजको भिडियोमा इन्डिसेसको जति पनि यो फर्मुलाहरू छ त्यो हामीले आज सोलुसन गर्नेछौँ। यहाँबाट कम्तीमा 4 2 6 मार्कको चाहिँ क्वेसन सोध्ने नै गर्छ। यसबाट 6 मार्कको क्वेसन चाहिँ यहाँबाट सोध्ने गर्छ। त्यही भएर धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ यो। अब यहाँबाट हामीले फर्मुलाहरू हेर्न सक्छौँ। यहाँ प्रोडक्ट ल भन्छ, त्यसपछि क्वोसेन्ट ल भन्छ, त्यसपछि पावर ल भन्छ, पावर ल अफ इन्डिसेस, त्यसपछि ल अफ नेगेटिभ इन्डिसेस, त्यसपछि root law of indices and law of zero index. यदि तपाईँले यो फर्मुलाहरू बुझ्नु भएन भने एउटा पनि प्रब्लम सोल्भ गर्न सक्नुहुन्न। पुरै फर्मुलामा चाहिँ आधारित छ। यो भिभिआई फर्मुला छ, यसलाई मास्टर फर्मुलाको रूपमा पनि भन्न सकिन्छ। यो मास्टर फर्मुलाको रूपमा काम गर्छ, किनभने हरेक च्याप्टरमा यो इन्डिसेसको जति पनि क्वेसन छ, या त त्यो 10 क्लासको होस्, या त 9 क्लासको होस्, या त 8 क्लासको होस्, सबैमा चाहिँ यही फर्मुला युज हुन्छ। त्यही भएर यो फर्मुलालाई हामी राम्रोसँग बुझौँ। अब यहाँ फर्स्ट नाममा के छ हामीलाई दिएछ प्रोडक्ट रुल। फर्स्ट नाममा के छ प्रोडक्ट रुल। फर्स्ट नाममा के छ प्रोडक्ट रुल। Product rule. भिडियोलाई नस्किप गरिकन पुरै भिडियो हेर्नु होला, अनि बुझ्न सक्नुहुन्छ। स्किप गरिसकेपछि केही बुझ्न सक्नुहुन्न, त्यही भएर यो फर्मुला पहिला बुझ्नु पर्यो। अब यहाँ प्रोडक्ट रुलमा के छ, यदि बेस सेम छ भने के छ, बेस यदि सेम छ भने, बेस यदि सेम छ भने पावरलाई के गर्ने, एड गर्ने। पावरलाई के गर्ने, एड गर्ने। यहाँ तपाईँले बुझ्न सक्नुभयो, यदि क्वेसनमा जुन बेस दिएको छ त्यो यदि सेम छ भने पावरलाई के गर्ने, एड गर्ने। यो छ यसको फर्मुला। अब यहाँ त्यही कुरो भनेको छ, के छ यसमा, a to the power m into a to the power n equal to a to the power m plus n। यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ के भनेको छ भन्दाखेरि, यहाँ के भनेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ बेस भन्नाले तलको, बेस भन्नाले तलको, पावर भन्नाले माथि। अब यहाँ यो छ तल, यो छ तल भन्नाले यो दुवै के छ बेस। अब यहाँ हेर्न सक्नुहुन्छ बेस के छ सेम छ, दुवैमा बेस सेम छ। अनि त्यसपछि यो पावर, यसको यो ए को पावर एम छ, बी को पावर एन छ, यो दुवै के छ फरक छ, तर बेस यहाँ सेम छ भने पावरलाई के गर्ने, एड गर्ने। फर्मुलामा नै भनिदिएछ, प्रोडक्ट रुलमा भनिदिएछ, यदि बेस सेम छ भने पावरलाई के गर्ने, एड गर्ने। यहाँ मैले दुवैलाई यहाँ बेस हेर्न सक्नुहुन्छ सेम छ, त्यही भएर एउटा बेस लेखिदिएँ अनि त्यसपछि पावरलाई के गरिदिएँ, एड गरिदिएँ। यहाँबाट यस्तो तपाईँले बुझ्न सक्नुहुन्छ। मानौ यसको मैले 2 को पावर मैले 3 गरिदिएँ, ठिक छ, इन्टु 2 को पावर मैले 5 गरिदिएँ, इक्वल टु। अब यसलाई कसरी बनाउने, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसको जुन बेस छ, यो बेस जुन छ त्यो के छ सेम छ, दुवै सेम छ। बेस सेम छ भने एउटा बेस लिने अनि त्यसपछि जुन पावर छ त्यसलाई के गर्ने, एड गर्ने। 5 प्लस 3 भन्नाले कति हुन्छ, 2 को पावर 8। यति तपाईँले लेख्न सक्नुहुन्छ, यो यसको एन्सर भइहाल्छ। कति सिम्पल छ, बेस यदि सेम छ भने पावरलाई के गर्ने, एड गरिदिने, बस यसको काम यतिकै छ। अब यहाँ जरुरी छैन दुईवटा मात्रै हुनसक्छ, यहाँ तिनवटा पनि हुनसक्छ। मैले 2 को पावर मैले 3 एउटा अरू गरिदिएँ, मैले यहाँ 2 को पावर मैले 5 मैले फेरि एउटा गरिदिएँ। अब जति पनि छ त्यो सबलाई जोड्ने, सबको बेस के छ सेम छ, यसलाई जोड्ने। यहाँ कति भइहाल्छ 5 प्लस त्यसपछि 3 त्यसपछि 5 प्लस 3 यतिकै छ। यो तपाईँले जोड्न सक्नुहुन्छ त कति हुन्छ, 5 5 10 3 13 3 16 भन्नाले 2 को पावर कति भइहाल्छ 16। यो छ यसको एन्सर। यहाँ तपाईँले बुझ्नुभयो प्रोडक्ट रुल कस्तो हुन्छ, बेस यदि सेम छ भने पावरलाई के गर्ने, एड गर्ने। यति तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को यहाँ बुझ्यौँ हामीले, अर्को यहाँ सेकेन्ड नाम हाम्रो के छ क्वोसेन्ट रुल। के छ क्वोसेन्ट रुल। अब क्वोसेन्टको मतलब के हुन्छ, डिभाइड। के हुन्छ डिभाइड। यदि बेस सेम छ भने त्यो यदि डिभाइडमा छ भने पावरलाई के गर्ने, घटाउने, यसमा चाहिँ हो जोड्ने अनि यसमा के छ घटाउने। यहाँ के दिएछ, बेस यदि सेम छ भने, बेस के छ सेम छ भने पावरलाई के गर्ने, माइनस गर्ने, पावरलाई के गर्ने सब्ट्र्याक्ट, पावरलाई के गर्ने सब्ट्र्याक्ट गर्ने। बेस यदि सेम छ भने पावरलाई के गर्ने सब्ट्र्याक्ट गर्ने। जस्तै यहाँ के भनेको छ a to the power m divide by a to the power n, यहाँ के गर्ने a to the power m minus n। किन, किनभने यो बिचमा के छ डिभाइड छ, बेस हेर्न सक्नुहुन्छ सेम छ, पावर जे पनि होस् बेस यदि सेम छ भने त्यसलाई के गर्ने माइनस गर्ने बेस लेखेर। अब मानौ ए टु the power यहाँ 3 छ, डिभाइडमा मैले ए टु the power मैले 2 लेखिदिएँ, यहाँ के हुन्छ बेस यदि सेम छ भने ए टु the power कति भइहाल्छ 3 माइनस 2 भन्नाले ए टु the power कति भइहाल्छ 1। यसलाई ए लेख्न मिल्छ किनभने पावर 1लाई नलेखे पनि हुन्छ, केही पावर छैन भने 1 हामीले बुझ्न सक्छौँ। अब यहाँ मैले a to the power 8 लेखिदिएँ, divide by a to the power मैले 5 लेखिदिएँ भने यो पनि डिभाइडै छ। यसलाई मैले यस्तो बट्टामा लेखेँ भने त्यही पनि यो डिभाइड छ। यहाँ पनि हेर्न सक्नुहुन्छ यो बेस के छ, सेम छ दुवैको। ए टु the power कति भइहाल्छ 8 माइनस 5 भन्नाले ए टु the power कति भइहाल्छ 3। यति तपाईँले बुझ्न सक्नुहुन्छ। यो छ यसको एन्सर। अब यहाँ तपाईँले भन्न सक्नुहुन्छ यदि माइनसमा आयो भने, यदि माइनसमा जस्तै मैले 2 टु the power मैले 5 लेखिदिएँ divide by 2 to the power मैले 8 लेखिदिएँ। अब के गर्ने, अब त्यही पनि सेम, यहाँ डिभाइड छ, बेस हेर्न सक्नुहुन्छ सेम छ भने पावरलाई घटाउने, 2 टु the power कति भइहाल्छ 5 माइनस 8। अब यहाँ भइहाल्छ 2 टु the power minus 3। यति लेख्न सक्नुहुन्छ। अब यसलाई हामीले के लेख्न सक्छौँ 1 बाई 2 टु the power 3। यो फर्मुला चाहिँ पछि काम लाग्छ, अहिले यसमा काम लाग्छ, त्यही भएर यहाँ मैले लेखिदिएँ। यतिसम्म तपाईँले लेख्न सक्नुहुन्छ। क्वेसन रुल बुझ्न सक्नुभयो। यहाँ बेस यदि सेम छ भने पावरलाई के गर्ने, सब्ट्र्याक्ट गर्ने, कुरो सेम छ। अनि प्रोडक्ट रुलमा के छ, बेस यदि सेम छ भने पावरलाई एड गर्ने। दुईवटा तपाईँले बुझ्न सक्नुहुन्छ, यो र यो हामीले बुझिसक्यौँ। अब यहाँ हामीले पावर रुलमा जान्छौँ। हाम्रो थर्ड नम्बरमा के छ, पावर रुल। थर्ड नम्बरमा के छ, power rule of indices, power rule of indices. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा के छ, एक नम्बरमा ए टु the power यम अनि त्यसको पनि पावर के छ, sorry a to the power छ यम अनि त्यसको पावर के छ यन। अब यहाँ हेर्न सक्नुहुन्छ यो बेस छ, यसको पनि पावर यम छ अनि यो होलको पावर छ यन, यानि कि यन जुन छ यो दुवै पुरैको पावर छ। देयरफोर यस्तो यदि तपाईँले क्वेसन हेर्नुभयो भने यो दुवै के छ मल्टिप्लाईमा छ त्यो बुझ्ने, किनभने कोस्टको मतलब के हुन्छ, यो जुन मिडल ब्रेकेट या त स्मल ब्रेकेट होस् या त बिग ब्रेकेट होस्, जुन पनि ब्रेकेट भयो त्यो मल्टिप्लाईको काम गर्छ, त्यो तपाईँले बुझ्नुहोला, यो तपाईँले बुझ्नुहोला। अब यहाँ ब्रेकेट दिने बित्तिकै त्यो के छ मल्टिप्लाईमा छ, देयरफोर यो र यो के छ आपसमा मल्टिप्लाईमा छ, पावरलाई के गर्ने मल्टिप्लाई गर्ने, त ए टु the power के भइहाल्छ यम एन। जस्तै मैले 2 टु the power यदि 3 अनि त्यसको पनि पावर मैले 5 लेखिदिएँ भने यो दुवै मल्टिप्लाईमा 2 टु the power 3 into 5, यो भन्नाले कति भइहाल्छ 2 टु the power 15। यति तपाईँले बुझ्न सक्नुहुन्छ। यो छ यसको एन्सर। अर्को छ सेकेन्ड नम्बरमा एबीको पावर यम। अब यसलाई कसरी बुझ्ने, अब यो जुन कोष्ठ दिएको छ, यो जुन स्मल ब्रेकेट दिएछ, यसको मतलब के हुन्छ, यो जुन यम छ, यो जुन पावर यम छ, यो दुवैको लागि छ, ए को लागि पनि बी को लागि पनि, भन्नाले a to the power m into b to the power m, यसको अर्थ त्यो भयो। यदि यति दिएको छ भने त्यसलाई यति लेख्न मिल्यो, यदि यति दिएछ भने त्यसलाई यति लेख्न मिल्यो। यो कोष्ठको मतलब के हुन्छ, यो जुन यम छ दुइटैको लागि छ, भन्नाले a to the power m यसको लागि पनि अनि यो यम यसको लागि पनि, यति लेख्न मिल्यो, त्यही कुरो यहाँ भनेको छ। त्यसपछि हाम्रो 3 नम्बरमा के दिएछ, ए बाई बीको पावर यम भन्नाले यो जुन कोष्ठ दिइहाल्यो भने यो यम के छ दुवैको लागि छ, यो यम के छ दुवैको लागि छ, भन्नाले a to the power m divide by a to the power sorry b to the power m, यति तपाईँले लेख्न सक्नुहुन्छ। या त यतिलाई यति लेख्न सकिन्छ, यतिलाई यति लेख्न सकिन्छ, या त यतिलाई यति लेख्न सकिन्छ। यो कुरो तपाईँले बुझ्नुभयो। यो थर्ड नम्बरको पनि क्लियर छ। यो फर्मुलाहरू चाहिँ अगाडि काम लाग्छ, एक्सर्साइज बनाउने बेलामा चाहिँ काम लाग्छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। अब यहाँ 4 नम्बरमा नेगेटिभ इन्डेक्स छ, त्यो हामी बुझौँ। त्यसपछि हाम्रो 4 नम्बरमा के छ, negative law of negative index के छ, law of negative index. अब यहाँ इन्डेक्सको मतलब के हुन्छ पावर, अनि नेगेटिभको मतलब हुन्छ पावर यदि माइनसमा छ भने यो नेगेटिभको मतलब माइनस भयो, अनि इन्डेक्सको मतलब पावर, यदि पावर नेगेटिभमा छ भने माइनसमा छ भने तब के गर्ने। अब यहाँ के भन्छ, ए टु the power यदि माइनस एम छ भने यसलाई यदि माइनसमा छ भने यो धेरै नै काम लाग्छ, धेरै नै काम लाग्ने यो टपिक छ, यसरी यो ल छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। यदि यो माइनसमा छ भने यसलाई डिभाइडमा लग्यो भने यो प्लस भइहाल्छ, यदि यो माइनसमा छ भने यसलाई डिभाइडमा लग्यो भने प्लस भइहाल्छ। अब कसको डिभाइडमा लग्ने त 1 को डिभाइडमा लग्ने, ठिक छ। त्यसपछि यसलाई यति लेख्न मिल्छ, यसलाई यति लेख्न मिल्छ। यदि यस्तो दिएछ भने यति लेख्ने, यदि यस्तो दिएछ भने यति लेख्न सकिन्छ। अर्को के भनेछ, ए टु the power यदि यम छ भने, a to the power m छ भने यस्तो यदि दिएछ भने यहाँ माइनस छ भने डिभाइडमा लग्यो, अब यहाँ प्लसमा छ भने यसलाई माइनसमा लग्न मिल्छ, a to the power 1 by a to the power minus m, यसलाई यति लेख्न मिल्छ, यसलाई यति लेख्न मिल्छ।
सिम्पल छ, यदि तपाईले बुझ्न सक्नुहुन्छ। यही छ, धेरै नै इम्पोर्टेन्ट, सबभन्दा बढी काम लाग्ने यही नै छ, यो र यो धेरै नै काम लाग्छ। त्यसपछि यो पनि धेरै काम लाग्छ। यति कुरो तपाईले बुझ्न सक्, अब यो बुझ्नुहोला। अर्को हाम्रो क्वेसन के छ, अर्को हाम्रो के छ, रुट। 5 नम्बर के छ, root law of indices, root law of indices। अब यसलाई कसरी बुझ्ने, यहाँ के छ भन्छ, रुट अन्डर एन रुट छ ए टु the power am, यति हाम्रो दिएको छ भने यो एन को मतलब के हुन्छ, यो एन यहाँ किन दिएको छ, एन को मतलब हुन्छ यो कुन रुट छ त्यो चाहिँ हामीले जनाउन सक्छौँ, यो कुन रुट छ। अब मानौ सिधै यहाँ रुट दिइहाल्यो, यहाँ मैले 2 को पावर 3 मैले यहाँ दिइहालेँ भने यो कुन रुट छ, स्क्वायर रुट छ, यो कुन रुट छ, स्क्वायर रुट छ, किनभने स्क्वायर रुटमा लेख्नु पर्दैन। अब मानौ यहाँ मैले क्युब रुट लेखिदिएँ अनि 2 को पावर मैले 2 लेखिदिएँ भने अब यो क्युब रुट छ। यो एन को मतलब के हुन्छ, यो भित्रमा के छ, यो कुन रुट छ त्यो हामीले जनाउन सक्छौँ यहाँबाट। त्यही भएर अब यहाँ यसको कसरी लेख्ने त्यो बुझ्ने, जुन बिचमा आउँछ, जुन बिचमा बेस हुन्छ त्यसलाई बाहिर निकाल्ने, जुन बिचमा बेस हुन्छ त्यसलाई के गर्ने, बाहिर निकाल्ने, मैले निकालिदिएँ। अनि यो जुन पावरमा छ, अब यसको जुन पावरमा छ त्यो चाहिँ माथि हुनु पर्यो र जुन रुट छ त्यो चाहिँ तल हुनु पर्यो, जुन रुट छ त्यो चाहिँ तल हुनु पर्यो अनि जो यसको पावर छ त्यो चाहिँ माथि हुनु पर्यो। यति बुझ्नुभयो। अब यहाँ एकचोटि भ्यालु हेरौँ, यहाँ मैले 2 को पावर मैले 3 लेखिदिएँ, ठिक छ। यति छ भने यहाँ केही छैन भने यो स्क्वायर रुट छ, यहाँ 2 छ, यो बुझ्न सक्नुहुन्छ। यहाँ केही छैन भने यो स्क्वायर रुट छ, यहाँ 2 छ। अब यसलाई कसरी लेख्ने, यो जुन बेस छ त्यसलाई बाहिर निकाल्ने, यो जुन छ त्यो माथि हुनु पर्यो, डिभाइड बाई यो कुन रुट छ, 2 रुट, देयरफोर 2/3। यति तपाईँले बुझ्न सक्नुहुन्छ। जुन रुटको नाम छ त्यो चाहिँ तल, अनि जुन पावरमा छ त्यो चाहिँ माथि, अनि जुन बेसमा छ त्यो त बेस छँदैछ। यसलाई यति लेख्न मिल्छ, यसलाई यति लेख्ने, यसलाई यति लेख्ने, या त यसलाई यति लेख्ने, यसलाई यति लेख्ने। यस्तो तरिकाले तपाईँले रुटलाई हटाउन सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ। त्यसपछि हाम्रो लास्ट छ, यो त बुझ्नु पर्ने पर्ने छ, यो सबैलाई थाहै नै छ। यदि कुनै चिजको पावर 0 छ भने 0 इन्डेक्समा के हुन्छ, यदि इन्डेक्स 0 छ भने पावर 0 छ भने कुनै चिजको पावर 0 छ भने भ्यालु 1 हुन्छ। जस्तै ए टु the power 0 छ भने 1, यहाँ मैले 100 को पावर यदि 0 राखिदिन्छु भने त्यो पनि भ्यालु 1। यति फर्मुला बुझिसकेपछि हामीले जुन पनि प्रब्लम क्वेसन सोल्भ गर्न सक्छौँ। आजलाई हामीले यति बुझ्यौँ। अर्को भिडियोमा हामीले अब क्लास 10 को चाहिँ यो जुन इन्डिसेसको फर्स्ट नम्बर क्वेसन छ त्यो चाहिँ हामीले पुरै क्वेसन फर्स्ट नम्बरको पुरै क्वेसन चाहिँ एउटा भिडियोमा हामीले सोल्भ गर्नेछौँ। त्यही भएर यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् अनि हामीले अर्को भिडियोमा चाहिँ पुरै क्वेसन सोल्भ गर्नेछौँ। आजलाई यति नै। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जानुहोला र भिडियोलाई सक्दो साथीहरूसँग सेयर गर्नुहोला।